किचनमा भएको कारणले म आएर चाहिँ 8:35 किन होला भनेर कल ब्याक गर्दाखेरि चाहिँ उसले मलाई धेरैवटा धम्कीहरू दिएको छ है। यो मैले त्यहाँनिर के गरेको छु, मामको छोराले हेरेको छैन यस्तो भनेर मैले भनेको छु। र माम जस्तो स्थितिमा हुन्छ म चाहिँ फेरि कुनै पनि कुराहरू बनावटी गर्दिनँ है। लाइफमा अहिलेसम्म मेरो पुलिस थानामा गएर सोध्नु होला, मैले केही कसैसँग लाक्पा खेलेर बाजेर अगारको एगेन्स्टमा कुरा गरेर कहीँ थानामा कोर्ट कचहरी लाक्पा खेलेर आएको छ भने चाहिँ हुन्छ, ओपन छ थाना त्यहाँ छ। मैले भनेको गर, अहिलेसम्म मैले पर्खिरहेको थिएँ तैँले गर्छस् कि भनेर यो भिडियो हेर्छस् होला है। तैँले भनेको थिइस् होइन एफआइआर गर्छु भने गर्न के हेरिरहेछस् अब चाहिँ, तर तैँले गरिनस् भने चाहिँ म चाहिँ पक्का गर्छु। तैँले मेरो इज्जतमाथि तैँले के गरेछस् भने चाहिँ तैँले मलाई दाग लगाएको छस्, तैँले मलाई चाहिँ के गरेको छस् भनेर। हेलो वान्स अगेन welcome सबैजनालाई मेरो पेजमा। अनि तपाईँहरूलाई चाहिँ आज म एउटा एकदमै बम ब्लास्ट हुनेवाला कुरा तपाईँहरूसँग सेयर गर्न रहेको छु। एकदम मसँग केही दिनदेखि नै यो कुराहरू गुम्सिरहेको थियो है, भनौँ कि नभनौँ के गरौँ भन्ने कुरा, तर म चुपचाप बसिरहेको थिएँ। तर तपाईँहरूको धेरै कमेन्टहरू आएको थियो है मलाई मेसेन्जरमा पनि है। के यहाँ हेर्नुहोस् है, म तपाईँहरूलाई पढेर सुनाउँछु है। मेसेन्जरमा मलाई एकजना टासिडिङ क्षेत्रबाटै हुनुहुन्छ है, बलबहादुर सुब्बा हुनुहुन्छ, उहाँले है बोजू कस्तो हुनुहुन्छ होला, भिडियो आजकल आउनु छोड्यो नि भनेर भन्नुभएको छ है। मलाई मेसेन्जरमा गर्नुभएको छ है, मैले स्क्रिनसट गरेर यहाँ उयो गरेको छु, राखेको छु है। मतलब यो चाहिँ मेसेन्जरमा थुप्रै हजार कति धेरै आएको छ, तर मैले सबैको मेसेज पढ्नु सकिनँ है, अनि यहाँ राख्नु सकिनँ, म साइडमा राखिदिन्छु है। अनि त्यसै गरेर एउटा भिडियोमा पनि आएको छ बाहिर ओपनली, मतलब मेरो कुनै पनि भिडियोमा कमेन्ट आएको छ है कि यहाँ हेर्नुहोस् है, म पढेर सुनाउँछु है। एउटा भिडियोमा कमेन्ट आएको छ, मामलाई पनि भिडियोमा ल्याउनु नि दि भनेर भन्नुभएको छ है। अनि मैले किन अहिले फिलहाल चाहिँ म सर्ट ब्रेक गरिरहेको छु, किन भन्दाखेरि म तपाईँहरूलाई भन्न गइरहेको छु। अस्ति 9 के तपाईँहरूलाई थाहा छ, मेरो बाजेले भन्नुहुन्थ्यो है, कालले मर्यो जिब्रोलाई दोष भन्ने कुराहरू है, खाइ नपाई छालाको टोपी लाई है, यस्तो धेरैवटा उखानहरू छ। मैले त्यो मेरो कोपाले भन्नुभएको उखानहरू याद आयो है मलाई यो दिनहरूमा चाहिँ। म तपाईँलाई के भनेर म भन्न गइरहेको छु भन्दा अस्ति 9 सेप्टेम्बरको दिन मेरोमा पुरा रेकर्ड छ है। पुनम गुरुङ भन्ने चाहिँ अब मरिसक्यो है, ऊ चाहिँ मामको बुहारी हो। मामको छोरा सोनाम तामाङले चाहिँ मलाई कल गरेको थियो, मिस कल गरेको थियो पहिला, मिस कल गरेको थियो, तर मेरो फोन चार्जमा भएको कारणले चाहिँ मैले टाइम पनि भन्छु है, 9 सेप्टेम्बरको दिन 8:19 बिहानको समयमा गरेको थियो। मैले फोन चार्जमा लगाएर म किचनमा भएको कारणले म आएर चाहिँ 8:35 किन होला भनेर कल ब्याक गर्दाखेरि चाहिँ उसले मलाई धेरैवटा धम्कीहरू दिएको छ है। अब तपाईँहरूले हेर्नुहोस् है, त्यो के भन्नु, त्यो मामको छोरा र मलाई उभाएर राख्नुभयो भने चाहिँ नि मैले हेपेको जस्तो हुन्छ होला, किनभने ऊ त अपाङ्ग टाइपको छ है, त्यो बोल्नु पनि राम्रो सक्दैन, त्यो हुन्छ नि यहाँ किलकिले छोटो भएको। अनि तर के भन्नु, अब बेहोरा चाहिँ कस्तो खालको रहेछ भन्ने कुरा म तपाईँहरूलाई भन्छु है। अनि मैले कल ब्याक गरेँ है, अन्त कल ब्याक गर्दाखेरि चाहिँ तपाईँ मलाई त्यसै भने, तपाईँ प्युथाङ आउनु ए नाम्प्रेङ आउनु भएको थियो भने, मैले आएको थिएँ भने, अन्त भिडियो बनाएर लागेछ त तपाईँले मामसँगको भने। अन्त मैले भने हजुर भिडियो बनाएर लाएँ त भनेर, किन भनेर भन्दाखेरि चाहिँ मैले तँलाई कहिलेदेखि भनेको, तर फर्स्ट टाइम भनेको थिएँ उसले मलाई, मैले तँलाई भन्दैछु भिडियो बनाएर नलगा भनेर, हामी जस्तो छौँ त्यस्तै कुनै के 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 यस्तो भने, किनभने उसको त्यो बोली पनि राम्रो क्लियर छैन नि त है, मैले कम्ती बुझेँ। अन्त किन के भयो भन्दाखेरि चाहिँ त्यति नै भन्यो है। अनि मैले भने त्यो भिडियो नलगा भन्नु थियो भने पहिला भन्नु पर्थ्यो नि त, जब मैले फर्स्ट भिडियो लगाएँ त्यति बेला उसले भन्नु पर्थ्यो नि त, त्यो त सब उसलाई थाहा थियो त होइन भिडियो लगाएको छु भनेर। त्यो पनि म मेरो रहरले गएको होइन, उसकै दिदी लाएको हो, लाएको चाहिँ मसँगै पढेको कारणले, हुन त मभन्दा एजमा ठुलो हो लाएको, 6-7 वर्ष है। अनि तर उस मेरो सँगै पढेको साथी भएको उसले बोलाएको कारण म जाँदाखेरि चाहिँ मामसँग भिडियो बनाएको थिएँ नि त। त्यहाँदेखि तपाईँहरूलाई फर्स्ट टाइम हेर्नु हुँदैछ भने चाहिँ यो अचम्म पनि लाग्छ होला। तपाईँहरू मेरो पेज फर्स्ट टाइम आउनु भएको छ भने तपाईँ मेरो पेजमा गएर हेर्नु होला, त्यहाँ एकजना 88 इयर्स वर्ष पुगेको वृद्ध माम जो चाहिँ सिक्किम, वेस्ट सिक्किममा बिहा गरेर 16 वर्षदेखि आउनु भएको थियो। अनि तपाईँको अलिकति म भनिहालेँ है, अनि ताप्लेजुङ साइडको हुनुहुन्थ्यो नेपालको हो। अनि चाहिँ उहाँले मामले चाहिँ माइत जाने इच्छा गर्नुभएको थियो। अनि एकपल्ट मामलाई ए आफ्नो माइतीलाई भेट्ने कुरा, जिउँदो छ कि मरेको छ थाहा छैन भन्ने कुरा गरेको कारणले त्यो भिडियो मैले लगाएको कारणले चाहिँ हाम्रो सिक्किम गभर्मेन्ट अफ सिक्किमको चिफ मिनिस्टरको म्याडम कृष्ण म्यामको सम्म पुगेर चाहिँ कृष्ण म्यामले चाहिँ के अरे पुऱ्याइदिनु भनेर भन्नु भएर चाहिँ मलाई बोलाएर चाहिँ खर्चपातसम्मै सिक्किम सरकारले बेहोरेर मलाई चाहिँ पठाउनु भएको हो है। अनि यो पनि हो है, म तपाईँलाई एउटा कुरा तपाईँलाई कहिले पनि भनिरहेको थिइनँ है, हाम्रो सिएम म्याडमको पिएसओ म्यामले चाहिँ एक त्यो उता जाने कुरा हुँदै गर्दा चाहिँ कोही एकजना मान्छे पठाउँछु भनेर भन्नुभएको थियो। मैले चाहिँ के भनेको थिएँ भने चाहिँ म्याडम कसै पठाउनु हुँदैछ भने चाहिँ प्लिज पुऱ्याएर ल्याइदिनुहोस् है, म चाहिँ मेरो नानीको स्कुल पनि लाग्यो होइन, लागेको छ फेब्रुअरीको टाइममा होइन, नानीको डिस्टर्ब पनि हुन्छ होला भन्दाखेरि उहाँले म्यामले नै भन्नुभयो है, पिएसओ म्यामले नै भन्नुभयो कि होइन तपाईँले नै स्टार्टिङदेखि गर्नुभएको, तपाईँ नै जानुहोस् भन्नुहुँदा चाहिँ मैले चाहिँ चुपचाप लागेर म गएँ है। एउटा उहाँहरूले त्यो त ठुलो मान्छेहरूले भन्नुभएको भनेर म चाहिँ गएँ। ठिकै छ, मैले उहाँलाई पुऱ्याएर ल्याइसकेँ। यत्रो कुराहरू हुँदै गर्दाखेरि चाहिँ तपाईँको नेपाल पुऱ्याएर आएको अढाई महिना, 2-2.5 महिना बादमा चाहिँ पुनम गुरुङ मामको बुहारी चाहिँ खस्यो है। अनि के भयो भन्दाखेरि चाहिँ मैले त्यति बेला त्यो 9 तारिकको दिन चाहिँ मैले किन नलगाउनु, किन भन्दाखेरि यस्तो हो नि त, मामसँग कन्टेन्ट, मामसँग त 2-3 महिना बादमा जहिले पनि जान्छु होइन, सधैँ बिहान बेलुकै त्यस्तो म थोरै जानु पाउँछु, म मेरो पनि आफ्नो काम छ होइन। अन्त मैले चाहिँ टाइम पाएर छुट्टीको समय मिलाएर म जान्छु नि त। अन्त उसले मलाई भिडियो नबना भनेको, तेरै आफ्नो फ्यामिलीसँग बना यस्तो यस्तो भनेर। अन्त मैले जसुकोसँग बनाऊ मेरो खुसी हो, मैले त्यहाँनिर के गरेको छु, मामको छोराले हेरेको छैन यस्तो भनेर मैले भनेको छु। र माम जस्तो स्थितिमा हुन्छ, म चाहिँ फेरि कुनै पनि कुराहरू बनावटी गर्दिनँ है, म जे हो म त्यस्तो नै मान्छेको छेउमा प्रेजेन्ट हुन्छु, म भित्रबाट अर्कै बाहिरबाट अर्कै भन्ने कुराहरू होइन। अनि मैले चाहिँ अब उसले मलाई भन्यो, अन्त मैले भने अन्त किन के भयो, अन्त त्यत्रो भिडियो लगाएको कारणले नै यत्रो माथि सिएम म्याडमले बोलाएर हामीलाई त्यत्रो पठाउनु भएको छ होइन, आयौँ। अब मान्छेसँग लगाव भयो नि त, अब मान्छेलाई यो कुराहरू थाहा छैन नि तपाईँहरू परिवारलाई होइन, अन्त तर यो कुराहरू भइरहेको हुन्छ नि त होइन बिचमा। अन्त चाहिँ मैले यस्तो त्यस्तो अब किनभने तपाईँहरूले पनि त खोज्नुहुन्छ मामलाई, यस्तो भन्दाखेरि चाहिँ उसले चाहिँ मलाई त्यसरी नै भनेर कराए, नेपाल गएर त मेरो घर भरभैलो भयो भनेर। पुनम गुरुङ मरेको कारण चाहिँ नेपाल गएर अरे, नेपाल गएको कारणले गर्दाखेरि अरे। मैले त्यति बेला चाहिँ पुरा रिस उठ्यो है, मैले तैँले चाहिँ टाइममा लानु नि हस्पिटल, किराले टोकेको त जाति हुने कुरा हो त, स्क्रब टाइफस भन्ने कुरा त्यही हो, किराले टोकेको हुन्छ, त्यो चाहिँ टाइममा ट्रिटमेन्ट भयो भने के पनि हुँदैन है। मेरै छोरालाई पनि टोकेको, नाम्ची लगेर एडमिट भएर 6-7 दिन राखेर जाति भएर आएको। मैले त्यही भनिदिएँ, तैँले के हेरिबसिस्, मर्ने बेलामा लाँदा हुन्छ भनेर भने। मलाई पनि एकदमै रिस उठ्यो है, म पनि मान्छे हो नि त होइन, मलाई पनि त त्यति साह्रो हेपेको त मलाई मन पर्दैन नि, तँ तँ भनेर बोलेँ है, मैले पनि तँ भनिदिएँ सिधै हो। अनि तपाईँहरू गाउँलेहरूले प्लिज यो भिडियो, उसले मलाई के पनि धम्की दिएको छ भने चाहिँ म पुलिसमा रिपोर्ट गर्छु भने मैले भाइ गर भनिदिएँ। मैले 9 सेप्टेम्बरदेखि आजको अक्टोबर नोभेम्बर, अक्टोबर नोभेम्बर 2 तारिकसम्म मैले पर्खेको छु कि खोइ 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 गरेको, खोइ गरेको एफआइआर, म रिपोर्ट गर्छु थानामा भन्दा त गर न, टासिडिङ थाना यहीँ छ, गर भाइ, मैले त गर भनेको, गर, अहिले पनि भन्छु गर। अनि धम्की होइन गर। मैले लाइफमा यो मेरो फर्स्ट एक्सपिरियन्स होला है लाइफमा, अहिलेसम्म मेरो पुलिस थानामा गएर सोध्नु होला मैले केही कसैसँग लाप्पा खेलेर बाजेर अगारको एगेन्स्टमा कुरा गरेर कहीँ थानामा कोर्ट कचहरी लाप्पा खेलेर आएको छ भने चाहिँ हुन्छ, ओपन छ थाना त्यहाँ छ। मैले भनेको गर, अहिलेसम्म मैले पर्खिरहेको थिएँ तैँले गर्छस् कि भनेर, यो भिडियो हेर्छस् होला है, तैँले भनेको थिइस् होइन एफआइआर गर्छु भने गर्न के हेरिरहेछस् अब चाहिँ, तर तैँले गरिनस् भने चाहिँ म चाहिँ पक्का गर्छु, तैँले मेरो इज्जतमाथि तैँले के गरेछस् भने चाहिँ तैँले मलाई दाग लगाएको छस्, तैँले मलाई चाहिँ के गरेको छस् भन्दाखेरि चाहिँ पुनम गुरुङ मर्नुको कारण चाहिँ मैले हो जस्तो गरेर तैँले मलाई भनेको छस्। यदि कसैले चाहिँ होइन यो त एकदम सिधा चाहिँ यस्तो भन्छ भने चाहिँ डिटेल निकाल भाइ, जसले उसलाई उचाल्दैछ थेचार्दैछ के गरेछ मलाई थाहा छैन, तिमीलाई ठिक लाग्छ भने चाहिँ जा भाइ गएर यो होला नि त होइन प्रोसेस होला, तिमीहरूले गर जाऊ, कहाँसम्म जान्छौ, कोर्टसम्म जान्छौ कि कहाँसम्म जान्छ, तिमीहरूले त्यो फोन नम्बर त्यो दिनको टाइम दिन्छु, त्यो दिनको त्यो समयको ट्र्याक निकाल, भोइस ट्र्याक निकाल, मैले के भनेको छु उसले के भनेको छ, उसले मलाई तँ भने मैले पनि तँ भनिदिएँ, जा भाइ गर भने त अहिलेसम्म पर्खेको थिएन। अब चाहिँ म टाइम दिन्छु तिमीहरूलाई, तिमीहरूको परिवारलाई मैले यहाँदेखि कहाँ कहाँ पुऱ्याएँ के के गरेँ भन्ने कुरा मलाई थाहा छ क्या। हेर त्यो मामला लानुभन्दा अगाडि चाहिँ म आफै पनि अस्वस्थ हुँदा हुँदै पनि मैले पुलिस थाना गएर होइन, अब मामले उता लाने कोसेली लाने रमहरू भन्दाखेरि चाहिँ अब त्यहाँनिर थियो 10-12 बोतलभन्दा बेसी थियो, त्यो कारणले लेख त्यहाँ मैले रिक्वेस्ट मैले भनेको थिएँ है, हाम्रो यहाँनिर हुनुहुन्छ है, हाम्रो सिबी काका हुनुहुन्छ है, उहाँको यहाँनिर अहिले के पोस्ट त मलाई त्यस्तो थाहा छैन है मेन। अनि उहाँ चाहिँ यहाँ सब हेड अफ the OP हो यहाँ हाम्रो होइन। अन्त उहाँलाई चाहिँ मैले रिक्वेस्ट गरेर उहाँले भनेको थिएँ। उहाँले मलाई ल्याएर चाहिँ दिनु पनि भएको थियो। यहीँ गाडी यहीँ आएर चाहिँ मेरो दोकान अगाडि आएर चाहिँ एउटा होइन यस्तो यस्तो लानु यस्तो यस्तो गएको हो भनेर चाहिँ उहाँले कोसेली लगेको भनेर लेखेर पनि दिनुभएको थियो। त्यस्तो त्यस्तो मैले गरेको छु। अनि डक्टर निलम हुनुहुन्थ्यो त्यति बेला टासिडिङमा पिएचसीको, त्यो उहाँ डक्टरलाई भनेर रिक्वेस्ट गरेर मामलाई उता लानुभन्दा अगाडि चाहिँ हेल्थ चेकअप पनि गरेर मैले चाहिँ लगेर गएको हो है। तर यो दुःखहरू चाहिँ देखेको छ उसको छोराले। आज आएर मैले भिडियो मामसँग बनाउँदाखेरि चाहिँ उसलाई के प्रब्लम भइरहेको छ, यस्तो हो नि त। मलाई कन्टेन्ट त्यो पैसा मात्रै होइन नि त, मामसँग लगाव भइसकेको छ। मामले मलाई जहिले जाँदाखेरि भन्नुहुन्छ कि आइज आइज सब्जीहरू यत्रो सब्जीहरू छ लिन आइज न यस्तो यस्तो भन्छ। तर उस मामको छोराले चाहिँ मामलाई र एकदमै लाकोलाई चाहिँ एकदमै के गरेको रहेछ, धम्काउँदो रहेछ क्या। भिडियोमा आउँदाखेरि चाहिँ एकदमै धम्क्याउँदो रहेछ, तैँले पालेको छस् मामलाई, बरु उल्टा आएर मामलाई मागेर लान्छस्। मामले धेरै कुराहरू भनेको छ कि, तर मैले मेरोमा प्रुफको लागि मैले राख्नुपर्ने थिएछ, तर मैले भिडियोहरू पनि एडिट गरेर लाउँथेँ है। के के भनेको कुरा अब चाहिँ निस्किन्छ, अब तैँले कुरा निकालेको छस् है, म पनि निकाल्छु बुझिस्। यदि मान्छेसँग डर छैन भने ईश्वरसँग डर हुन्छ होला नि त होइन। तैँले पनि तेरो आफ्नो संस्कार अनुसारको के गरेर तैँले कसम खाएर भन्छस्, म पनि भन्छु होइन। अन्त मामले के भनेको छ त्यो कुराहरू मैले खोल्नु नपरोस्, त्यो तैँले मामलाई पालेर राखेको छैनस्, मामकोमा आएर पैसा मागेर लाने चाहिँ तँ होस् होइन। कति कति कुरा मामले भनेको छ। अनि त्यो लाकोलाई पनि टर्चर नगर मेरो भिडियोमा आउँदा, लाकोले पनि कतिबार भनेको छ भाइले एकदम कराउँछ कराउँछ भनेको हुन्छ। ऊ लाको मेरोमै आएको हुन्छ भिडियो होइन, अन्त म उसँग बनाउँछु त्यति बेला पनि भाइले कराउँछ यस्तो त्यस्तो भनिरहेको छ भाइसँग। थोरै तिमीले पालेको छौ र डराउनु, उसको तिम्रो दिदी भलाइ किन नहोस्, तिम्रो आमा किनै नहोस्, तर तिम्रो उसको प्राण चाहिँ तिम्रो होइन, गभर्मेन्ट हो, गभर्मेन्टको हो, थाहा छ, सरकारको हो। त्यहाँ केही तल आफ्नै छोराछोरी हो भनेर कुटेर मार्दा हुन्छ, कानुन लाग्दैन, आफ्नो सबको अधिकार छ जिउनुको लागि होइन। मैले त्यो भिडियोहरूमा कहिले त्यस्तो के कुराहरू एक्सपोज गरेर भनेको छु, यस्तो धेरै कुराहरू थियो है, मैले तर राख्नुपर्ने रहेछ, मैले गल्ती गरेको छु डिलिट गरेर है। के के भनेको थियो मामलाई भन्ने कुराहरू पनि छ है, धेरै कुराहरू नखोजौँ। अनि तर मलाई तिमीहरूको फ्यामिलीले म भन्दिनँ, त्यहाँबाट चाहिँ आएन भने चाहिँ एफआइआर चाहिँ म गर्छु है अब चाहिँ ल। किनभने एउटा कुरा म भन्छु है, एफआइआर गर्नु कि नगर्नु मेरो परिवारहरू हुन्छ, तपाईँहरू होइन, मेरो जति पनि मेरो फेसबुकमा मेरो परिवार हुनुहुन्छ 49,000 हुन्छ, तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने चाहिँ मैले एफआइआर गर्नु कि नगर्नु, मलाई त बेइज्जत गरेको हो नि त। मतलब पुनम गुरुङ त मैले नेपाल लगेर मरेको जस्तो, हामी साथमा गएको भाइ, मैले के टुनामुना गरेँ त्यहाँ लगेर, अरे उसको देवर छ, उसको सासू छ, म छु, त्यसरी गएको होइन। अनि अब चाहिँ भएन भने चाहिँ म गर्छु। उसले मलाई धम्की दिएको थियो कि रिपोर्ट गर्छु पुलिसमा भनेर, भाइ गर भनेको थिएँ। अहिलेसम्म म पर्खेर बसेको थिएँ, मैले रिपोर्ट गर्नु कि नगर्नु त्यो पनि तपाईँहरूले मलाई कमेन्ट छोडिदिनु या माफ गरिदिनु एकपल्ट, तपाईँहरू परिवार हो भन्नुभयो भने चाहिँ 100मा 90% माफ गर्दै छोडिदेऊ भन्यो भने ठिक छ म छोडिदिन्छु। 90% एफआइआर गर एगेन्स्टमा भन्नुहुन्छ म गएर गर्छु, थानामा गएर चाहिँ म लेख्छु कि मलाई यति यति तारिक यसो यसो गर्यो मलाई। अनि म फेरि पनि गएर धम्की होइन, फेरि पनि गएर मामसँग म भिडियो बनाउँछु। त्यहाँ जाँदाखेरि हाक्की आएर कसैले मलाई ढुङ्गा हिर्कायो भने मैले देखेपछि त्यही मान्छेले हिर्कायो भनेर भनौँला, तर म त्यो जङ्गल बाटो भएर हिँड्नुपर्छ, कहीँबाट अनसाइडबाट ढुङ्गा आएर एउटा ढुङ्गाले लाग्यो भने पनि यो भिडियो साक्षी हुनेछ। म सोनाम तामाङलाई नै ब्लेम गर्छु। अनि मेरो परिवारहरूले चाहिँ मेरो ज्यान तल माथि केही भएछ भने चाहिँ सोनाम तामाङ चाहिँ सबसेभन्दा पहिला पक्राउ खानुपर्छ, सबैभन्दा पहिला उसलाई क्वेसन अराइज हुनुपर्छ, क्वेसन हुनुपर्छ कि यो तिमीले गरेको हो भनेर ब्लेम आउनुपर्छ मेरोबाट। किन भन्दाखेरि मैले अहिलेसम्म कुनै कसैले पनि मलाई यस्तो धम्काएर धम्की यस्तो खालको फोन आएको छैन है। फर्स्ट टाइम आएको लाइफमा गरौँ अनुभव, सबै गर्नुपर्छ है। राम्रो काम गर्दाखेरि पनि जानुपर्छ भने जाऊ न यार। मैले अहिलेसम्म के गरेको छु समाजमा, मैले कसैको केही गरेको छु अहिलेसम्म? कोहीसँग मेरो कोर्ट कचेरी भएको पनि छैन पनि, पुलिस थानासम्म पनि पुगेको छैन है। अनि न्यु नखोज्नु होला, सिधा छ भनेर जसो गर्दा तसै गर्छ भनेर मलाई नहेप्नु होला है। म राम्रोमा राम्रो पनि हो, नराम्रो नराम्रै हो। म यहाँनिर हेर्नुहोस् मलाई है, म तपाईँहरूलाई भन्छु है, म यहाँ सिक्किममा छोडिदिउँ न, सिक्किमदेखि बाहिर गएर पनि मधेसीहरूसँग पनि गल्ती भएको छ भने लड्ने चाहिँ म हो, फाइट गर्ने चाहिँ म छु कि मैले गरेको छु कि कति ठाउँमा म भन्नु पर्दैन, कति मेरो टिमहरूसँग जाँदा कति झगडाहरू भएको छ कि कुरा कहीँ जाँदाखेरि त्यस्तो कुराहरू। किनभने म अन्याय सहँदिनँ, अन्याय सधैँ सहँदिनँ। म यदि बित्थामा कुरामा हेप्दैछ भने म मान्दै मान्दिनँ। यदि मेरो गल्ती छ भने म सरी भन्नु पनि म तयार छु। त्यो दिन उसले पहिला फोन गरेको थियो, मैले कल ब्याक गरेको हो। अनि उसले मलाई सिधै भन्यो तैँले यस्तो यस्तो किन भिडियो बनाउँछस् भन्दा मलाई पनि पुरा रिस उठ्यो, तँलाई के भयो भनेर मैले भनेँ है। अनि तँलाई म रिपोर्ट गर्छु भने मैले गर भने। सायद त्यो भिडियो धेरै लामो पनि भयो होला है। अनि प्लिज त्यस्तो कुराहरूसँग म डराउनेवाला छुइनँ। तर यति नै हो, मेरो नामप्रेङ जाँदाखेरि कुनै पनि ढुङ्गाले लागेर मेरो कुनै पनि अनसर्टेन डेथ भयो भने अथवा मलाई चोटपटक लागेर मान्छे देखिनँ भने चाहिँ ब्लेम म पहिला सबैभन्दा पहिला म सोनाम तामाङलाई म गर्नेवाला छु है। यो मेरो धम्की होइन, यो चाहिँ उसले मलाई धम्क्याएको कारणले गर्दाखेरि चाहिँ मैले भन्दैछु है। उसले मलाई थानामा बोलाउँछु भन्थ्यो, बोलाएन र मैले यत्रो दिन पर्खेर बसेँ। तर अब चाहिँ मलाई किनभने यत्रो दिन म किन भन्दाखेरि सेप्टेम्बरदेखि मैले यत्रो पर्खेको चाहिँ बा मलाई एफआइआर गर्छ कि भनेर म पर्खेर बसेको थिएँ है। अनि दिल्ली जानु थियो मलाई, धेरै ट्रेन टिकटहरू काट्नु थियो, मलाई पनि के के कुराको टेन्सन भइरहेको थियो, त्यो कारणले मैले यो भिडियो बनाउनै पाइनँ है। अब मैले क्लियरली भनेको छु मामकोमा नगएको कारण, तर डराएर नगएको होइन, यो नसोच्नु होला। अब म जान्छु, केही दिनमा जान्छु, तर मैले भनेर सम्झेको थिएँ कि पहिला भिडियो बनाउँछु हाल्छु अनि मात्रै जान्छु, किनभने जाँदाखेरि केही कुराहरू भयो भने त होइन, केही कुरा भयो भने त किन भनेनस्, यस्तो भएको थियो सब भने पछाडि भन्यो भने त्यो कुरा हुन्छ र मैले भनेको छु है। आजलाई यति नै है। अनि त्यही हो, खाइन पाई छालाको टोपी लाई, तर मैले यस्तो कुराले म कहिले पनि डिस्ट्र्याक्ट हुने छुइनँ। मैले यो पेज खोल्नुको कारण मेरो मेमोरीहरू रहोस्, मैले पैसै कमाउला यो गरौँला भनेर होइन, तर भनिहालेँ है, म यो मेमोरी रहोस् होइन, कहाँ कहाँ गएको घुमेको यस्तो मान्छेहरूसँग रहेको हुन्छ नि, एउटा सम्झना रहोस् भनेर मैले पेज खोलेको हो होइन। यहीँबाट कमाएर खाएर पनि बसिरहेको छुइनँ, यहीँको पैसाले मात्रै मेरो जीविका चलेको छैन, मैले आफ्नो हार्डवर्क के गर्नु छ मैले गरिरहेकै छु होइन। मलाई त्यस्तो खास गरी कसैसँग बाँच्नु झगडा गर्नु मन पर्दैन, तर पनि साह्रै जिस्कायो भने पनि फेरि मलाई रिस उठेर आइहाल्छ है। अनि यहाँ धेरैको कमेन्ट आएको कारणले गर्दा, त्यस कारणले म यो साइड साइडमा राखिदिन्छु, फोन नम्बर चाहिँ पुरा म राख्दिनँ होला है। म यहाँ तपाईँहरू गाउँलेहरूले होइन रहेछ भनेर भन्नुहुन्छ भने म फोन नम्बर पनि फर्स्ट एन्ड लास्टको चाहिँ म भनिदिँदैछु है, 9083 टाटा नम्बर भनिदिँदैछु, लास्टमा 8537 डोल्लै भन्यो भने चाहिँ सायद मेरो परिवारहरूले पनि होइन, मलाई माया गर्नेहरूले डोल्लै नम्बर राखिदियो भने त फेरि सोनाम तामाङलाई पनि फोन गरेर सोध्छ होला होइन, हो यस्तो त्यस्तो उसलाई पनि झिझो लाग्छ होला होइन, कतिले के यति गर्दा पनि भएन तँलाई भन्ने कुराहरू हुन्छ होला है। त्यसै कारणले म त्यस्तो र्याइँ झ्याइँमा बेसी झमेलामा पर्न चाहिनँ। त्यति आजको भिडियो यति भन्दै म अन्त गर्न सक्छु। अनि डराएर थुरथुर कामेर चाहिँ म नगएको होइन, केही दिनमा जानेवाला छु, तर यो भिडियो पहिला अपलोड गरिहाल्छु। बस त्यस्तो हो कुरा चाहिँ। धेरै याद आएको छ मेरो बाजेहरूले बोलेको उखान, खाइन पाई छालाको टोपीलाई कालले मोर्छ जिप्रोलाई दोष भनेको चाहिँ यो रहेछ नि कुरा भनेको कुरा यो रहेछ क्या। केही खै केही पाउनु छैन, केही गर्नु छैन, आजै ब्लेम पनि आइमाग्नु। तर यस्तो कुराले म कुनै पनि कुरामा अल्झेर जाने, अल्झेर बस्नेवाला, टेन्सन लिएर बस्नेवाला छुइनँ। अघि बढ्छु बढ्छु बढ्छु, जबसम्म मेरो सास रहन्छ, जबसम्म अन्तिम सास, जबसम्म मेरो होस रहन्छ म मेरो शरीरमा, तबसम्म नै म यो भिडियो बनाउने होइन, कसैलाई सानसानोतिर सकेसम्म हेल्प गर्ने यो कुराहरू म गरि नै रहनेछु। आजलाई यतिमै यो भिडियोलाई अन्त गर्न चाहन्छु। के गर्नुपर्ने हो कमेन्ट गरिदिनु होला। टिल then by, फेरि भेटौँ नेक्स्ट भिडियोमा।